नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत र साहित्यको साझा मझेरी यो कार्यक्रम इन्द्रेणी यतिखेर माघ 1 गते अथवा माघे सङ्क्रान्ति, आज माघे सङ्क्रान्ति नेपालमा विभिन्न तरिकाले मनाइन्छ। तरुल, घिउ, चाखु, सक्खरखण्ड विभिन्न खाएर माघे सङ्क्रान्ति मनाइन्छ। र यो नुवाकोटको यो तारुका, जहाँ तारुकामा गोरु जुधाएर यो मेला आयोजना गर्ने चलन सदियौँ पुरानो रहेको छ र यही गोरु जुधाई साभार गर्न लागि सिङ्गो इन्द्रेणी युनिट आएको छ। र तपाईँलाई यतिखेर हामीले यो बुल फाइटिङ नुवाकोटको तारुका र यहाँ विशाल जनसङ्ख्यासहित विशाल दर्शकको भिडसहित देशका धेरै सञ्चार माध्यमका सञ्चारकर्मी लगायतको उपस्थितिमा आज भव्य रूपमा यहाँ सम्पन्न हुन गइरहेको छ। र गोरुहरू यसरी जुधिरहेका छन्, यसैलाई गोरु जुधाउने मेला भनेर भनिन्छ। र यो नुवाकोटको यो ऐतिहासिक यो महिमा बोकेको यो ठाउँ तारुका र यो तारुकाको गोरु जुधाइमा आज तपाईँ विभिन्न श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ।
जुधाई प्रतियोगिताका अत्यन्तै आकर्षक गोरुका रूपमा मानिन्छन् दर्शकवृन्द। त्यसकारण यी गोरु जुत्दा सबैका मनहरू अझ बढी रमाइलो लिनेतर्फ छन् र यी गोरु जुत्दाखेरि सबै आकर्षित पनि छन् र यो समग्र सञ्चारकर्मी र यो विशाल जनसहभागितासहित आजको यो गोरु जुधाई प्रतियोगिता हामी यतिखेर नुवाकोटको तारुकाबाट तपाईँलाई रूपमा दिएका छौँ। तपाईँ एबिसी टेलिभिजनको कार्यक्रम इन्द्रेणीमा यतिखेर हुनुहुन्छ भने यो बुल फाइटिङ अथवा गोरु जुधाई प्रतियोगिता साँच्चै पनि अत्यन्तै आकर्षक छ। तपाईँको गोरुले जित्यो कि जितेन?
अब आफ्नो त थिएन, मदन दाईको थियो।
हजुर, जित्यो होइन।
अनि जित्यो उसले, हाम्रै घरमा बान्थ्यो दाइले।
यी गोरुहरू अरू गोरुमा के फरक छ यिनी र अरूमा?
उस्तै हो, यो अलि बढी जुधेछ, दुइटै यो पोहोरकै जुधा गोरुहरू हो।
हजुर, सबैभन्दा कति वर्षसम्म जुधिरहेको गोरु छ यहाँ लामो?
यिनीहरूभन्दा अरू अलिक फरक छ। लामो 6 वर्ष जति जुधायो।
म त फर्स्ट टाइम आउँदैछु अहिले चाहिँ नि।
फर्स्ट टाइम हेर्दाखेरि कस्तो लागिरहेको छ?
एकदम एकदम मनोरञ्जन।
हजुर हजुर,
एकदम रमाइलो फिलिङ भइरहेको छ, एकदम रमाइलो अनुभव भइरहेको छ।
एकदम आनन्द
आफूलाई जुधौँ जस्तो त लाग्यो होइन?
छैन हजुर, छैन।
यो सदियौँ पुरानो यो परम्परागत रूपमा चल्दै आएको यो गोरु जुधाउने मेला यो असाध्यै रमाइलो छ। र जब गोरुहरू एक आपसमा जब अझ आवेश रिसको आवेशमा आउँछन्, अझ उनीहरूले जित्ने प्रयास गर्दछन्। साँच्चै यस्ता धेरै हल गोरु जुधाएर यहाँ मनोरञ्जन लिइन्छ। यहाँ टाढा टाढाबाट धेरै मानिसहरू यो गोरु जुधाई प्रतियोगितामा आउनु भएको छ। यो कसको कसको गोरु हो?
एउटा मेरो, एउटा हो बाबुको।
तपाईँ गोरु हो?
हजुर।
तपाईँलाई अहिले कस्तो लागिरहेको छ? जित्छ जस्तो लागिरहेको छ?
अब उनीहरूको पौरख हो, उनीहरूको बल हो। कति मेरो यतापट्टिको फुच्चे गोरु कालो, निकर कालो फुच्चे गोरु।
तपाईँ कुन गोरु हो? यो त्यसको नाम के हो? सिंहबाट आएको छ, फुच्चे हो नाम।
हजुर।
भाइको गोरु कुन हो?
बहादुरे गोरु यो।
बहादुरे।
हजुर हजुर।
अधिकारी भाइ हो? ए ल हेर्नुहोस् दर्शक वृन्द, यो गोरु जुधाई प्रतियोगिता अगाडि बहुत बढिराखेको छ र जित्न एकदम जोड जोडले लागिराखेको छ। हामीले हेरिरहेका छौँ यो धेरै दर्शकहरूको यो उपस्थिति छ र चारैतिर दर्शकहरूले यो गोरु जुधेको हेरिराख्नु भएको छ। यो बुल फाइटिङ कार्यक्रम साँच्चै पनि रमाइलो छ। हामीले यो सुनिराखेको गोरु जुधाई प्रतियोगिता यसबाट कार्यक्रम इन्द्रेणीले साभार गर्नका लागि फुच्चे गोरुले जित्ने प्रयास गरिरहेको छ र निकै जोड तोडले लागिरहेको छ यो गोरु। र हामीले गाउँघरमा पनि पल्लो घरको ओल्ला घरको गोरु जुधिरहेका हुन्थे र यहाँ साँच्चै प्रतियोगितात्मक तरिकाले बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह यहाँ मावलीमा आउँदाखेरि उहाँलाई देखाउनको लागि यो गोरु जुधाउने यो रमाइलो मेलाको आयोजना गरिएको यहाँको किंवदन्ती अनुसार यही छ।
यता देखाउ फुल जस्तै लाली ओठ, जुरमुरा छ तारुका नुवाकोट, चाँगो नारायण थान गजलु आँखैले हान्यो मलाई। यता देखाउ फुल जस्ता लाली ओठ, जुरमुरा छ नुवाकोट तारुकोट, चाँगो नारायण थान गजलु आँखैले हान्यो मलाई, गजलु आँखैले हान्यो मलाई।
हे निकै खुसी मेरो मन भागेला, के भनौँ त
ए घुम्न आइछौ नुवाकोट मागामा, एउटो ठिटो पर्छ यही भागमा, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई। घुम्न आइछौ नुवाकोट मागामा, एउटा ठिटो पर्छ यही भागमा, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई, गजलु आँखैले हान्यो मलाई।
हे अहिलेसम्म घरबारे थाहा छैन, कुन चाहिँ ठिटो पर्ने हो थाहा छैन।
यहाँ आउनु त, यता यहाँ आउनु। ए धोको छ रे सबैलाई रमाउने, तिम्रो मान्छे यही नामलो समाउने, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई। धोको छ रे सबैलाई रमाउने, तिम्रो मान्छे यही डोरो समाउने, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई, गजलु आँखैले हान्यो मलाई।
अघि उहाँसँग हे पछि पछि लाएर गएमा, तिम्रै रूपले भूतकै भएमा,
यो गोरु तपाईँको हो? ए तिमीलाई लान्छन् साइतै जुरे, त्यो गोरुको नाम हो रे बादुरे, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई बाण। तिमीलाई लान्छन् साइतै जुरे, त्यो गोरुको नाम रहेछ बादुरे, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई बाण, गजलु आँखैले हान्यो मलाई बाण।
हे यसो हेर्छु लोरेकै भर लायो, नाम्लो बोक्न आउँदैन डर लाग्यो,
ए तालिम दिने प्रशिक्षक झिकाउँछन्, नाम्लो बोक्न बिस्तारै सिकाउँछन्, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई बाण। तालिम दिने प्रशिक्षक झिकाउँछन्, नाम्लो बोक्न बिस्तारै सिकाउँछन्, चाँगो नारायण गजलु आँखैले हान्यो मलाई बाण, गजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो लागि कोही छ कि आएको, बोक्दै मन लाउँदैन के भएको, तिम्रो लागि कोही छ कि आएको,
बुढालाई हेरी आज कता हराए तनेरी चालु नारायण गाजलु आँखैले हान्यो मलाई माया, यी लट्ठै छन् बुढालाई हेरी आज कता हराए तनेरी चालु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
गोरु जुधाई कार्यक्रममा सहभागी हुने वातावरण मिलाइदिनु भएकोमा आयोजक समिति एवं आयोजक समिति मार्फत सम्पूर्ण तारुकावासीमा म अभिवादन गर्न चाहन्छु। उहाँहरूप्रति म हार्दिक धन्यवाद एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले हाम्रा आफ्ना संस्कृतिहरूलाई राम्ररी ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने हाम्रो आन्तरिक एवं बाहिरी पर्यटनको पूर्वाधारको रूपमा अगाडि बढ्न सक्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। बाझाङ्गी राजा मावली आएको बखतमा मामाहरूले भान्जोको मनोरञ्जनको लागि चलाइएको यो गोरु जुधाई कार्यक्रमलाई आज हामी यसलाई पर्यटनको कोणसँग जोड्दा यसले पर्यटन विकासको सँगसँगै हाम्रो मौलिक संस्कृति र यस गाउँठाउँको पहिचानलाई समेत अगाडि बढाइरहेको स्थिति छ। तसर्थ यस्ता अन्य हाम्रा थुप्रै जो सांस्कृतिक धरोहरका चिजहरू छन् त्यसलाई बदलिदो परिवेशमा हामी हाम्रै मौलिकतासहित त्यसको संरक्षण, सम्वर्धन एवं विकास गर्न जरुरी छ। मधेसमा यो गोरु जुधाई हामीतिर गोवर्धन पूजाको सेरोफेरोमा अधिकांश गाउँहरूमा हुने गर्छन्, तर त्यसलाई एउटा पर्यटनको रूपमा होइन कि एउटा सांस्कृतिक चाडपर्वको रूपमा औपचारिकता दिने काम मात्रै गर्ने गरेको स्थिति छ। तर मलाई के लाग्छ भने यो तारुकावासीको यो प्रयासले तारुकावासी मात्र होइन, नेपालका विभिन्न क्षेत्रमा रहेका हाम्रा अन्य सांस्कृतिक धरोहरहरूलाई तिनका संरक्षण सम्वर्धन गर्दै पर्यटनसँग जोड्न सक्छौँ भन्ने तपाईहरूले जे सन्देश दिइरहनु भएको छ, यो सन्देश अनुकरणीय छ। यहाँ पञ्चे बाजा बजाएर जसरी अतिथिहरूलाई हामी समेतलाई स्वागत गरियो, त्यसले पनि आफ्ना संस्कृतिप्रति आफ्ना जुन समयमा बाजा गाजाहरू आधुनिकताले थिचिएर पुराना हाम्रा बाजा गाजाहरू लोप भइरहेको स्थिति छ, यहाँ तिनै पुराना बाजा गाजा अर्थात् आफ्नै मौलिक संस्कृति सहित र यहाँको लोक दोहोरीले पनि स्पष्ट के पारेको छ भने तारुकावासी यहाँका जनतालाई आफ्नो संस्कृतिप्रति गहिरो मोह छ, प्रेम छ र यसको संरक्षणको लागि ऊ एकताबद्ध भएर जसरी अगाडि बढिरहेको छ, यो पनि हामी सबैको लागि प्रेरणाको स्रोत हो।
हे राम हे राम हे राम हे राम, जगदीश पर्नुभएका सारा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सारा सम्पूर्णलाई हाम्रो समय नभएको कारणले गर्दाखेरि सरगढ छोडगरीमा हामी आफ्नो प्रस्तुत व्याख्या गर्छौँ र नारायण मेरो हजुर सबलाई नमस्कार। देउता पितर इष्ट मित्र सबलाई नमस्कार। हे राम हे राम हे राम, देवता किसिमले गरिकन सारा सम्पूर्ण दाजुभाइ दिदीबहिनी हाम्रो यस माघे सङ्क्रान्ति मेलालाई सफल पार्नु भनिकन सारा सम्पूर्ण चाहिने हजुर हजुरहरूका सारा सम्पूर्ण आफ्ना दाजुभाइ देउता पित्र इष्टमित्र सारा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पाल्नु भएकोमा नारायण मेरो हजुर हाम्रो नमस्कार।
हरि हरि सधैँभरि सबैलाई स्वागत। हेराम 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 हाम्रो यस माघे सङ्क्रान्ति मेला हाम्रा पूर्वज बाजे बराजु अगावै 1964-65 सालदेखि जय पृथ्वीबहादुर जब यस तारुकामा आफ्नो मामा घरमा जब पाल्नु भएको थियो, त्यो अवस्थामा जब आफ्नो मामा घरमा जब मनोरञ्जनका लागिमा जब आफ्नो भान्जा जय पृथ्वीबहादुर शाहले जब यसमा जब गोरु जुधाई जब जुधाएर जब मनोरञ्जन गर्नुभएको थियो र त्यही नै 64-65 1964-65 सालदेखिको यस तारुकामा जब यो गोरु जुधाइको मेला जब प्रारम्भ हुँदै आएको थियो, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै धेरै काल जब ठाउँ ठाउँमा जुझ्न थाले, जब कतै आप्चौरमा जुझ्ने, कतै गैरी गाउँमा जुझ्ने, कतै हटिया पर्तौरमा जुझ्ने, कतै ढकाल गाउँमा जुझ्ने, जब छुट्टा छुट्टै किसिमका जब गोरु जुधाइ हुन्थ्यो र जब 2000 जब यता किसिमले गरिकन जब यस्ता किसिमले गर्दाखेरिमा 2000 जब 65 सालदेखिको जब सारा सम्पूर्ण दलबल मिलेर जब एक ठाउँमा गोरु जुधाइ गर्ने प्रारम्भ। नारायण मेरो हजुर सबलाई नमस्कार। चल्दै गयो परम्परा सबलाई नमस्कार। नारायण।
अरे अरे देश विदेशबाट टेलिभिजनको श्रृङ्खलामा नुवाकोटको तारुकामा सदियौँ पुरानो यो गोरु जुधाई कार्यक्रम हेरिराख्नुभएका तमाम देश विदेशका दर्शकलाई हामी नतमस्तक हुँदै सम्मान गर्दछौँ। यहाँ नुवाकोटका मात्र होइन, देशका विशिष्ट व्यक्तित्वहरूको आगमन छ। राज्यका सिँचाइ राज्य मन्त्री लगायतका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू यहाँ आउनु भएको छ। यतिखेर यो नुवाकोटको तारुकाले जनकराज ढुङ्गानालाई यहाँको अध्यक्षता दिएको छ र वास्तवमा उहाँले साँच्चै यो शक्ति मागिराख्नु भएको छ। हामी जुट्यौँ भने के हुन्न। गोरु जुधाई कस्तो लाग्यो तारुकामा आज, यही सन्देश दिन लाग्यो हजुरहरू माझ। नुवाकोट जलविद्युतका लागि पनि असाध्यै महत्त्वपूर्ण, किनभने धेरै पहिला यहाँको जलविद्युतले देशको एउटा ठुलो आशा दिएको छ। अर्को यहाँ नेतै नेताहरू भएको जिल्ला, जहाँ कुखुराले पनि राजनीति गर्न सक्छन् भन्ने नेपाली समाजमा एउटा उखानै छ। यति धेरै नेताहरू, यति धेरै सम्भावना बाटा दर्शकवृन्द, यत्र ऐतिहासिक यी चिजहरू भएको ठाउँमा आज यो धुलो उडिराखेको, गाउँघरमा पानी लिन गाह्रो, यी समस्या भइरहेका बेला सिँचाइ मन्त्रीको यो आवाजले, उहाँको यो भित्री मर्म बुझाइले पक्कै पनि जनताहरू आशातीत हुनुहुन्छ। उहाँहरूको आशा साँच्चै निराशामा नजानको लागि उहाँले आफू मात्र होइन, सडक विभागसँग लगायत सबै यातायात मन्त्री लगायतकोसँग कोअर्डिनेसन गर्नेछु भन्नुभएको छ। एउटा व्यक्ति यहाँ आएर जिम्मेवार मान्छेले यो बोल्नु असाध्यै राम्रो हो। मन्त्रीज्यू, यहाँले कहिलेकाहीँ इन्द्रेणी कार्यक्रम हेर्नु भएको छ?
कहिले काहीँ हेरेको छु।
कस्तो लाग्छ यहाँलाई?
मौलिक संस्कृतिहरूको पहिचानको सन्दर्भमा तपाईँको कार्यक्रम रचनात्मक छ,
गीत सङ्गीत एउटा समाज बदल्नको लागि र रूपान्तरणको लागि हामीले हतियार बन्न सक्छ भनेको छौँ, यहाँले विश्वास गर्नुहुन्छ?
त्यो विश्वास बोकेर यहाँसम्म आएको हो।
सिडिओ साहब, नुवाकोटको सिडिओ साहब, वास्तवमा प्रमुख जिल्ला अधिकारी भनेको जुनसुकै जिल्लाको एउटा अभिभावक हो, जसले जिल्लालाई सही राख्नको लागि, विकासशील बनाउनको लागि, नागरिकहरूलाई सुरक्षा दिनको लागि, कर्मचारी संयन्त्र हुँदै राजनीतिक पार्टीहरूलाई पनि एक ठाउँमा ल्याउनको लागि त्यस्तो कोअर्डिनेसनको भूमिका खेल्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद छ।
कहिलेकाहीँ हेर्नु भएको छ इन्द्रेणी?
निश्चय नै हेरेको छु मैले,
यो गोरु जुधाइमा पहिला कतिचोटि आउनु भएको थियो?
यो पहिलोपल्ट मेरो जमाना।
अनि नुवाकोटका धेरै सम्भावना र संस्कृति छन्, त्यसमध्ये तपाईँलाई नुवाकोटको सम्झना लायक के के लाग्यो अहिलेसम्म?
निश्चय नै अब यहाँ चाहिँ ऐतिहासिक दरबार पनि छ यहाँ, होइन? त्यस्तै गरेर चाहिँ विभिन्न संस्कृति, लोक संस्कृतिहरू पनि छ। त्यस्तै गरेर चाहिँ यहाँका जलविद्युतहरू अघि यहाँ भनिसक्नु भएको छ। आर्थिक विकासका विभिन्न सम्भावनाहरू छन्, पर्यटनका सम्भावनाहरू प्रशस्त छन्।
म एउटा त्यहाँ राष्ट्रिय गीतहरू, राष्ट्रगानहरू र राष्ट्रिय प्रतिभाव भएको र एउटा परिवर्तनकारी कार्यक्रम भएको हुनाले मलाई इन्द्रेणी संस्कृति, त्यहाँको सबै वेशभूषा र त्यसको सबै पक्ष राम्रो लाग्छ।
स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
कहिले काहीँ हेर्नु भएको छ इन्द्रेणी?
हेरेको छु।
कस्तो लाग्छ यहाँलाई?
कार्यक्रम राम्रो लाग्छ। तपाईँको कार्यक्रम जुन सांस्कृतिक झल्कने कार्यक्रम छ, यसको लागि मैले समय दिएर हेर्ने चाहिँ गरेको छु।
समय दिएर हेर्नुहुन्छ। केही सुझाव छ इन्द्रेणीलाई?
सुझाव, तपाईँले जुन टोल टोलमा गएर ठाउँ ठाउँमा गएर लिइरहनुहुन्छ नि, त्यसको लागि चाहिँ नि मलाई एकदम राम्रो लागिरहेको छ। त्यो अझ बढ्दो रूपमा चाहिँ अझ ठाउँ ठाउँमा अझ गएर लिँदाखेरि अझ राम्रो हुन्छ कि जस्तो, वस्तुस्थिति अझ बुझिन्छ कि जस्तो मलाई लाग्छ।
अनि अहिले सिँचाइ मन्त्रीज्यूले बोलिराख्नुभयो भने यहाँलाई कस्तो लाग्यो?
सिँचाइ मन्त्रीज्यूले बोलिराख्नु भएको राम्रो छ। उहाँले चाहिँ जुन हाम्रो नुवाकोट जिल्लामा हामीले मन्त्रीज्यूलाई यहाँ निम्ता गरेर जिल्लावासीले बोलाएको ठाउँमा उहाँ आउनु भएको छ, उहाँले यस्तो वचन दिनुभएको छ र सरकारमा गएर यहाँको बारे चाहिँ सबै कुरा चाहिँ उहाँ जानकारी दिनुहुन्छ र यहाँ गर्ने समस्याहरूलाई हल गर्न सक्छु कि भन्ने कुरा उहाँ राख्नुभएको छ। यसको लागि म मेरो नुवाकोट जिल्लावासीको तर्फबाट र मेरो व्यक्तिगत राष्ट्रिय प्रजातन्त्र पार्टीको राज्यलक्ष्मी पाण्डे श्रेष्ठको तर्फबाट उहाँलाई एकदम एकदम मुरी मुरी धन्यवाद दिन्छु र हाम्रो यो कुरा उहाँले सफलताको पूर्वक लैजानुहुन्छ होला भनेर मैले अघि पनि उहाँ बस्दा बस्दै पनि उहाँलाई मैले भनिरहेको छु।
हामी यतिखेर सम्मान गर्छौँ, कहाँनिर स्वर्गमा आत्मा होला। हामीलाई पटक पटक आउँदा स्वर्गीय पर्यटन संस्कृति मन्त्री अथवा माओवादीका महासचिव अथवा नेपाली राजनीतिमा यस्तो व्यक्ति जसले आँखामा हान्दा पनि नबिजाउने, कसैले पनि दोष नलगाउने त्यस्ता शालीन व्यक्तित्व पोष्टबहादुर बोगटी वास्तवमा हामीले गुमायौँ। तर पनि उहाँको जीवनसङ्गिनी जसले यो नुवाकोटको लागि प्रत्येक माटोमा बाटोमा हिँडिराख्नु भएको छ, राममाया बोगटी, उहाँलाई हामी सम्मान गर्दछौँ र अहिले यतिखेर उहाँ सभासद पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
यहाँले कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको छ?
मैले कहिलेकाहीँ इन्द्रेणी कार्यक्रम हेर्छु, राम्रो लाग्छ मलाई।
अनि राम्रो लाग्दा कृष्ण भाइलाई यो भेटिया भए कि बढी बोल्छ त्यसमा ठिक पार्थे कि भने यसो गर भन्थे कि केही कमजोरी तपाईँलाई औल्याउनु भएको छ?
होइन, त्यस्तो गाउँ गाउँ गएर, विकट ठाउँमा गएर यहाँले राम्रो कार्यक्रमहरू देखाइरहनु भएको छ, कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो टिक्का टिप्पणी गर्नुपर्ने खालको मैले अहिलेसम्म देखेको छैन।
अहिले तपाईँलाई कस्तो अनुभूत भएको छ मन्त्रीज्यूको कुरा, सबै नेतृत्वहरूको सबैको कुरा सुन्दा?
यस तारुकालाई मैले आफू नसक्ने भए पनि म कुनै दिन पनि मेरो आत्मा नहारिकन सबैले भरोसा गरेको खण्डमा म आफू यसलाई उदाहरणको रूपमा बनाउँछु भन्ने मेरो एउटा आँटलाई जति उपस्थित यहाँ पाहुना र नेपाल सरकारका प्रतिनिधि, सभासद, पर्यटन बोर्ड जसरी प्रतिबद्धता दिएको छ त्यसलाई म यसै ठाउँमा ल्याएर निस्वार्थ भावनाले सबैको सामु जे गरे त्यसलाई सही कुरा बोल्ने मेरो आँट र उत्साह झन् बढी थपिएको मैले महसुस गरेँ।
कसैले यदि सोलेको फिल्म हेर्नु भएको छैन भने त्यहाँ गब्बर सिंहको डायलग भन्नुहोस् त भनेर भन्यो भने तपाईँले भन्न सक्नुहुन्न। गब्बर सिंहको डायलग जसले हेरेको छ, जसले टेलिभिजन हेरेको छ त्यसले मात्रै भन्न सक्छ, जसले त्यो हेरेको छैन त्यसले भन्न सक्दैन। त्यस्तै चाहिँ इन्द्रेणी कार्यक्रम जसले हेरेको छ त्यो कुराहरू उहाँले चाहिँ जुन समाचार भन्ने गर्नुहुन्छ कहिलेकाहीँ इन्द्रेणीमा, सरी यो समाचार गीत गाएर समाचार भन्नुहुन्छ, अब त्यो कति गाह्रो चाहिँ छ। र यस्तै यस्तै कार्यक्रमहरू उहाँका चाहिँ जुन लोप भएर गइरहेका कार्यक्रमहरू छन् त्यो कार्यक्रमलाई पनि उहाँले चाहिँ गाउँ गाउँमा गएर जुन गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी धेरै धेरै आभारी छौँ र यो कार्यक्रमलाई नेपालमै उत्कृष्ट बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र यो कार्यक्रम हेर्दै गर्दाखेरि एकचोटि इन्द्रेणी हेर्नुपर्छ भनेर सबैले चाहिँ सम्झिनु होला। धन्यवाद।
हे नुवाकोटमा आइया छ कुदेर, आइया छ कुदेर, ए रमाइलो दिए गोरु जुधेर डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर, आइया छ कुदेर, आइया छ कुदेर, रमाइलो दिए गोरु जुधेर डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर।
छ यो कुरा साँचो छ, धुलो उडो सिँचाइको खाँचो छ, ढाले नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। यो कुरा साँचो छ, यो कुरा साँचो छ, धुलो उडो सिँचाइको खाँचो छ, ढाले नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको माया।
हे बन्नुहुन्न हजुर त जाली, हजुर त जाली, विकास निर्माण सिद्धाउ है यसपालि।
ए तल त्यत्रो त्रिशुली बग्या छ, त्रिशुली बग्या छ, यहाँ सुक्खा छ भाग्यले ठग्या छ, ढाले नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। त्रिशुली बग्या छ, त्रिशुली बग्या छ, यहाँ सुक्खा छ भाग्यले ठग्या छ, ढाले नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। हे एक दिन भयो ए है जोडा यहाँ पुग्न कुदेको, कस्तो लाग्छ ती गोरु जुधे। एक दिन लाग्यो ए है जोडा यहाँ पुग्न कुदेको, कस्तो लाग्यो यी गोरु जुधेको, कस्तो लाग्यो यी गोरु जुधेको।
ए मन लाग्यो नि है जोडा यो यही गाउँको हुन, यस्तो देख्दा संसारकै नमुना। मन लाग्यो नि है जोडा यही गाउँको हुन, यस्तो देख्दा संसारकै नमुना। सेतो घोडा है जोडा भोको छोडा, म पनि त कम्ती कहाँ हुँ। सेतो घोडा है जोडा भोको छोडा, म पनि त कम्ती कहाँ हुँ। हाय हाय मै पनि त कम्ती कहाँ हुँ।
हुक्का हुक्का ए है जोडा गरेर कराउँछ, हार्छ भन्दै साउजी पो डराउँछ। हुक्का हुक्का ए है जोडा त्यो गोरु कराउँछ, हार्छ भन्दै साउजी नै डराउँछ। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ छोरा। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि त कम्तीको कहाँ हो र।
हे गोरु जुडाइ है जोडा महोत्सव थालेको, हार्छ भनी पिर लाग्न थाले। हार्छ भनी पिर लाग्न थालेको, सेतो घोडा है जोडा भोको छोड, म पनि त कम्ती कहाँ हो र। सेतो घोडा है जोडा भोको छोड, म पनि त कम्ती कहाँ हो र। हाय हाय मै पनि त कम्ती कहाँ हो र।
हे कसले जित्छ ए है जोडा नजुधी थाहा छैन, तिम्रो गोरु आछ कि आछ छैन। कसले जित्छ ए है जोडा नजुधी थाहा छैन, तिम्रो गोरु आछ कि छैन। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ छोरा। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि